सक्दछ। यो नदीमा डुबुल्की लगाउने व्यक्तिहरूले पनि यहाँ पनि धेरै ठुला ठुला माणिक्यहरू, मणिरत्नहरू उपलब्ध छन्। हामीहरूले यही काव्य सरितामा स्नान गरेर निक्लिएका मोतीहरूलाई देशभर र विदेशभरिमा छरिएर रहेको देख्न पाउँछौँ। अहिले भर्खरै मञ्च सञ्चालन गरिरहनुभएका सबैका प्रिय गोविन्द गोपाल खतिवडा, मनोज भण्डारी, कृष्ण प्रसाद अर्याल जस्ता विशिष्ट रत्नहरू यहाँबाट निस्किरहेका छन् भने भविष्यमा म धेरै छात्रहरूलाई देखिरहेको छु। सङ्गम भए, यता नारायण पनि छन्, यिनीहरू पनि र यस्तै गरेर अरू पनि साना बाबुहरूमा पनि मैले देखिरहेको छु। यता सुन्दर छन्, उता प्रभास छन्। यी सबै रत्नहरू यस काव्य सरिता, यो सरितामा प्राप्त हुन्छन्। तसर्थ यो सरिता अत्यधिक सफल छ। नीतिकारहरू भन्नुहुन्छ, मूर्खै पाषाण खण्डेषु रत्न संज्ञा विधीयते। पाषाण वास्तवमा मोती होइनन्, माणिक्य होइनन्, अपितु यस्ता वेद वेदाङ्गको राम्रोसित व्याख्यान गर्ने व्यक्तिलाई नै मणि मानिन्छ। तसर्थ यो काव्य सरितामा डुबुल्की लगाएर निक्लिएका यी महान व्यक्तित्वहरूलाई हृदयत सम्मान गर्दछ यो संस्थाले। यस्तै प्रकारले यस काव्य सरितामा कहिले मधुनाथ आश्रित जस्ता र जगमान गुरुङ जस्ता ठुला ठुला व्यक्तित्वहरू आउनुभयो। यहाँ रमेश खकुरेल त यहाँ अत्यधिक प्रसन्न भएर नाच्नु भएको थियो। मैले धेरै कविताहरू श्रवण गराएँ, धेरै समारोहहरूमा भाग लिएँ, तर यहाँ जस्तो मलाई आनन्द कहीँ पनि आएन भनेर बाँसुरी बाँसुरी कृष्णको बाँसुरी भन्दै नाच्नु भएको थियो। यस्तो ठुलो भव्य कार्यक्रम यसले आयोजना गर्दै आएको छ, सबैलाई प्रसन्न बनाएको छ। यस्तो पावन कार्यक्रममा हामी सबै समुपस्थित भएका छौँ। सबैलाई मैले यहाँ हृदयतः स्वागत गर्दछु र टाढाबाट पाल्नुभएका, जङ्गलको गुफामा बसेर साधना गरिरहनुभएका भानु गुरुजी, जसलाई हामीले भास्करानन्द सरस्वतीजी भन्दछौँ, त्यस्तै प्रकारले रुद्रमणि आश्रमबाट पाल्नुभएका, छिमेकी आश्रमहरूबाट पाल्नुभएका विद्यार्थी बाबुहरू र गुरु महाराजका अनन्य भक्तहरू सबै उपस्थित हुनुभएको छ। म सबैलाई एकमुष्ट हृदयदेखि नै यस कार्यक्रममा स्वागत गर्दै म पनि आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। हरिओम तत्सत।
निकै गरिमामय शब्दमा सम्पूर्ण अतिथिहरूलाई स्वागत गरेर श्रद्धेय गुरुदेव यहाँबाट बिदा भइसक्नु भएको छ। मैले आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहेँ। आश्रमका विशिष्ट भक्त वैष्णव मिष्टान्न भण्डार नारायणगढका प्रमुख व्यक्ति विष्णु प्रसाद सापकोटाज्यू हामी सामुन्नेमा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। अब यस कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि यसै परिषदका उपाध्यक्ष लक्ष्मण उपाध्याय र परिषदका सहसचिव ऋषि अधिकारीलाई म हृदयतः अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको परमानन्द संस्कृत छात्र कल्याण परिषद, जसलाई संक्षिप्त रूपमा PSC परिषद भनेर फेसबुकमा राखिएको छ, त्यहाँबाट त्यसको आधिकारिक फेसबुक पेजबाट यसको निकै निरन्तर रूपमा लाइभ भइरहेको छ। यो हजुरहरूको जानकारीको लागि मैले यहाँनिर राख्न चाहेँ। अब हामी काव्य पाठको सत्रतर्फ अगाडि बढ्न चाहन्छौँ। अब मैले थोरै सन्दर्भ गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख काव्य नायक, जसको स्मृतिमा यो कार्यक्रम आयोजना गर्दै आइयो र निरन्तर 12 वर्षसम्म यस कार्यक्रम सम्पन्न हुँदै आजको यो भव्य स्वरूपमा आएको छ, परम श्रद्धेय, परम वन्दनीय, परम पूजनीय, हामी सबैको अति आदरणीय गुरुदेव राष्ट्र सन्त ब्रह्मलीन स्वामीजी महाराज, जसको पावन तपस्याको कारणले गर्दा, जसको कृपापूर्ण दृष्टिको कारणले गर्दा मध्य नेपालको मात्रै नभएर सिंह नेपालको शिक्षाको क्षेत्रमा, धर्मको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा एउटा नयाँ किसिमको आयाम थपिन पुग्यो र हामीलाई यहाँसम्म जोड्नको लागि जसले त्यो किसिमको योगदान त्यो समयमा गर्नुभयो, त्यस्ता वरिष्ठ व्यक्तित्व हामी सबैको श्रद्धाको केन्द्र, आस्थाको उद्गम स्थल ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराज हुनुहुन्थ्यो। म उहाँलाई यस कार्यक्रममा हृदयतः स्मरण गर्न चाहन्छु। भोलि उहाँको वार्षिक पुण्यतिथि छ, यसको पूर्व सन्ध्यामा हामी जुटेका छौँ। त्यही भएर आजको यस कार्यक्रममा ब्रह्मलीन गुरुज्यूका बारेमा हामी शिष्यगणहरूबाट निश्चित विचारहरू हामीले केही कविता मार्फत यहाँनिर प्रस्तुत गर्न चाहेका छौँ र यसैबाट हामीले आजको काव्य पाठलाई सुरु गर्ने समर्पण गरिरहेका छौँ। त्यही भएर गुरु वन्दनाको क्रममा हामीले यहाँनिर सुरुमा तिन चारवटा जति कविताहरू जोड्नेछौँ र यो कविताको पाठ गर्ने क्रमलाई सुरु गरिदिनु हुनका लागि यसै गुरुकुलमका प्रधानाध्यापक डाक्टर बलराम ब्रह्मचारी गुरुज्यू यहाँ आएर गुरुप्रतिका आफ्ना श्रद्धा पुष्पहरू, आफ्नो श्रद्धा सुमन, आफ्नो आस्थाको केही वाक्यहरू कविता मार्फत हजुरहरू सामान्यमा प्रस्तुत गर्न गइरहनु भएको छ। परम श्रद्धेय गुरुदेव अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाउन चाहन्छु। ताली बजाइकन ताली बजाउन हाम्रो केही पनि जाँदैन।
परम श्रद्धेय म सम्बोधनतिर गइन, म त्यस्तो कवि पनि होइन, तैपनि गुरुदेव महाराजको चरणमा केही शब्दपुष्प अर्पित गर्नको लागि केही पङ्क्तिहरू मैले कोरेको छु। ती पङ्क्तिहरू म श्रवण गराउँछु। अध्यात्मको सुन्दर पूर्वबाट झुल्क्यो नयाँ सूर्य यही विराट, आस्था फुल्यो बागलुङको धरामा, गुराँस जस्तै वनकन्दरामा। कडा तपस्या र विचार धर्मको, मस्तिष्कमा चिन्तन नित्य ब्रह्मको, कुनै कृपाले भरिएर चित्त, इच्छा भयो संस्कृतका निमित्त। खुलेर विद्यालय चेतनाले, नयाँ नयाँ चिन्तन खुल्न थाले। आयो सुनौलो युगको वसन्त, बढ्दै गए मन्दिर साधु सन्त। आयो सुनौलो युगको वसन्त, बढ्दै गए मन्दिर साधु सन्त। सौन्दर्य खोजे पछि फुल जस्तै, आनन्द खोजे पछि मूल जस्तै। पवित्र आध्यात्मिक भव्य चित्त, छाया रहोस् सद्गुरुको भित्र। पवित्र आध्यात्मिक भव्य चित्त, छाया रहोस् सद्गुरुको भित्र। जसको स्नेह वर्षाले मन बन्दछ कोमल, जसको स्नेह वर्षाले मन बन्दछ कोमल, चित्तका वासना हट्छन् चेतना हुन्छ निर्मल। चित्तका वासना हट्छन् चेतना हुन्छ निर्मल। जसको प्रार्थना गर्दा हुन्छन् शब्दहरू कम, राष्ट्र सन्त महायोगी गुरुलाई नमो नमः।
आउँछ के हो? यस्तो यस्तो हो यो हुन्छ नि, यो म्युट हामीले म्युट गर्नुभयो भने हामीले बोलेको अरूले सुन्छन् कि।
शब्दहरू कम, राष्ट्र सन्त महायोगी गुरुलाई नमो नमः।
म्युट गर्नु, म्युट।
हृदयतः धन्यवाद। गुरुप्रतिको आफ्नो आस्थालाई शब्द मार्फत कविताको रूपमा व्यक्त गरेर यहाँबाट गुरुदेव गइसक्नु भएको छ। र क्रममा अबको क्रममा गुरुप्रतिको आफ्नो श्रद्धा कविता मार्फत प्रस्तुत गर्नका लागि म यसै गुरुकुलमा कक्षा 11 मा अध्ययनरत छात्र सौरभ पौडेललाई आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद उपस्थितज्यू। म मेरो कविता सुरु गर्न चाहेँ। सन्त रघुवीर स्वामीजीप्रति समर्पित छ, ब्रह्मलीन स्वामीजीप्रति। भक्तका साथमा देवको घाटमा, भक्तका साथमा देवको घाटमा, दिव्य आभा थियो सूर्य झैँ माथमा, शब्दले वन्दना पुष्पले अर्चना, शब्दले वन्दना पुष्पले अर्चना, गर्दछौँ प्रार्थना आज लाखौँ जना। गर्दछन् ग्रन्थले नित्य यही वर्णना, गर्दछन् ग्रन्थले नित्य यही वर्णना, दुर्लभै हो स्वयं साधुको सङ्गमा। तत्त्वद्रष्टा तिमी ज्ञानदाता तिमी, धर्मका सारथी हो विधाता तिमी। गर्नुभो स्थापना देवका मन्दिर, ज्ञान छर्दै सधैँ धर्मका खातिर। दिव्य गुल्मी भयो स्वर्ग भो दिभ्रुङ्गा, दिव्य गुल्मी भयो स्वर्ग भो दिभ्रुङ्गा, पाउको स्पर्शले धन्य भो बागलुङ्गा। बन्दै गए स्तम्भ झैँ आँटिला, धर्मको मार्गमा चाल्नु भो पाइला। सूक्ष्म जस्तै अणु व्याप्त जस्तै विभु, सूक्ष्म जस्तै अणु व्याप्त जस्तै विभु, देवता हो स्वयं ज्ञानदाता गुरु, देवता हो स्वयं ज्ञानदाता गुरु।
धेरै धेरै धन्यवाद सौरभ पौडेललाई। र अबको क्रममा आफ्नो रचना वाचन गर्नको लागि म अगाडि बोलाउन चाहन्छु कक्षा 11 मा अध्ययनरत भाइ बालकृष्ण गए, उनी आफ्नो रचना सुनाउनेछ। अबको क्रममा म पुनः तयारी अवस्थामा रहनको लागि ओम प्रकाश खरेललाई अगाडि बोलाउँछु।
धन्यवाद। मेरो कविता गद्य विधामा आधारित छ। शीर्षक परमानन्द। म सुरु गर्न चाहन्छु। ब्रह्मचारी रमाउने शब्द हो परमानन्द, गृहस्थीले गाउने शब्द हो परमानन्द, वानप्रस्थी हराउने शब्द हो परमानन्द, सन्यासीले पाउने शब्द हो परमानन्द, अधर्मलाई भगाउने अनि धर्मलाई सजाउने शब्द हो परमानन्द, चित्त शान्त बनाउने र चेतना जगाउने शब्द हो परमानन्द। सुन्दा आश्चर्य लाग्यो, कहिल्यै असत्य बोल्ने मुखहरूबाट पाश्चात्य विकृति रूपी चिसोले कठाङ्गिएका र अन्धकारमा रुमल्लिएका अज्ञानीमा तिमी ज्ञानानन्द रूपी प्रकाश छर्दै पस्तायौ रे। कस्तो हुँदो हो तिम्रो स्वरूप? फुलदुरी हुन्छ, मन थरधरी हुन्छ, अनि मुखले भन्छ म पनि अलि चाँडै यस धरतीमा टेकेको भए पाउँथे होला नि तिमीलाई देख्न, बुझ्न र जान्न र तिमीले बुझेको मान्न। जहिले गुरुदेव भन्यौ न अब आउँछु कहिले, जहाँ टेक्यो त्यही तीर्थ बनाउने तिम्रो त्यो विशाल क्षमता टाउने हृदयमा म के नै अड्किन सक्छु र तिमीले कुचेको माटाको चन्दन लगाएर मुखमा कान्ति र मनमा शान्ति पूर्ण व्यक्ति भएको गर्न पाउँछु म कहिले आभास? गुरुदेव होस् यो धरतीमा आविर्भाव।
आज तिम्रा विचार, कैयौँ सज्जनका लागि अमूल्य उपहार, कैयौँ शब्दजनहरूको जीवन सार बनेका छन्। तिम्रा अमृतमय वाणी सुनेका पवित्र कानले खोजेका छन् ब्रह्ममय शब्दहरूको श्रवण, ती भजन, कथा र प्रवचन। तिमीले छरेका फुलका बीजहरू फुलेर पक्रेर तिम्रै नामको झर्दैछन् सुगन्ध। ती फुलेका फुलले बनाएका पवित्र साना बिरुवाहरू फैलिँदैछन् तिम्रो न्यानो स्नेह। बुद्धिमानहरू गर्दैछन् आश र प्रत्येक धड्कनमा फेर्दैछन् तिम्रै नामको सास। गुरुदेव, यो धरतीमा होस् आविर्भाव। खेर जाने छैन तिम्रो त्याग, सङ्घर्ष र बलिदान। पानामा नै सीमित हुने छैनन् तिम्रो उपदेश। निर्मूल पारी मनुष्यका विकार र क्लेश, छर्दै सद्भावना र सत्य सन्देश। नराखे तिम्रा कुनै सपना शेष, तिम्रा सन्ततिले बनाउँछन् अब विश्व परिवेश।
कवि बालकृष्ण गैरेलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा म अगाडि मञ्चमा निम्त्याउन चाहन्छु ओम प्रकाश खरेललाई र तयारी अवस्थामा रहनका लागि म यसै गुरुकुलम विद्यापीठका सह प्राध्यापक आदरणीय गुरु नवराज पाण्डे चातकज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो कविताको शीर्षक छ गुरुजी। म कविता सुरु गर्न चाहन्छु। मिठो बोली अमृत सरीको प्रेमको आश छर्दै, राखी आस्था सब मनुजमा ज्ञानको रास भर्दै, कोइलिएको भ्रमर बिचमा फुल आफै फुलायो, कोइलिएको भ्रमर बिचमा फुल आफै फुलायो, राख्यो पाउ जुन स्थल त्यही तीर्थ आफै बनायो। राख्छन् पीडा सब हजुरकै देहको रागले हो, मिल्ने द्रष्टा सित सहजले त्यागको दिव्यता हो। खाली मैलो जनहृदयमा कोर्दथ्यौ एक चित्र, खाली मैलो जनहृदयमा कोर्दथ्यौ एक चित्र, जुट्थ्यौ तिम्रै प्रवचन सुनि दिव्य आनन्दभित्र। जसका अन्तर्हृदय तहमा बल्दथ्यो ज्ञान रूप, भन्छन् ज्ञानी सब जनहरू देवताकै स्वरूप। एउटा बिन्ती अब सुनिदिनुहोस्, गर्दछौँ यही गुहार। एउटा बिन्ती अब सुनिदिनुहोस्, गर्दछौँ यही गुहार। चाँडै नै दर्शन दिनुहोस्, गर्दछौँ यही पुकारा। हामी अहिले चरम परमानन्दको कुञ्जमा छौँ। हामी अहिले चरम परमानन्दको कुञ्जमा छौँ। हामी अहिले सब परम आनन्दको पुञ्जमा छौँ। हामी दिन्नौ शिर हजुरको शान्त सान्निध्य झुक्न। हामी दिन्नौ शिर हजुरको शान्त सान्निध्य झुक्न। हामी छौँ तत्पर हजुरका गर्न उद्देश्य पूर्ण।
हामी छौँ तत्पर हजुरका गर्न उद्देश्य पूर्ण।
धेरै धेरै धन्यवाद। मैले यहाँनिर एउटा विशिष्ट व्यक्तित्वलाई आसन ग्रहण गराउन गइरहेको छु। परमानन्द संस्कृत गुरुकुल विद्यापीठ आज यो स्थितिसम्म आएको छ। हामी निकै फराकिलो स्तरसम्म पुगेका छौँ। तर इतिहासलाई हेर्दा 2028 सालमा गुल्मी जिल्लाको तिब्रुङ भन्ने ठाउँमा ब्रह्मलीन श्रद्धेय स्वामीज्यूले स्थापना गर्नुभएको थियो। आज हामी समक्ष परमानन्द संस्कृत गुरुकुल विद्यापीठका प्रथम विद्यार्थी हामी सबैको आदरणीय अभिभावकको रूपमा हामीले यहाँनिर पाएका छौँ। श्री नारायण दत्त चालिसेज्यू हामी समक्ष हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परमानन्द संस्कृत गुरुकुल विद्यापीठका प्रथम विद्यार्थी हुनुहुन्छ उहाँ, जोरदार तालीले उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। र यसै गरी उहाँलाई ब्याज यसै गरी परमानन्द संस्कृत गुरुकुलमका पूर्व विद्यार्थी
खै सामान्य भएछ, कहीँ पनि केही भएन।
हाल सत्यनारायण मन्दिरका उत्तराधिकारी स्वामी मधुसूदन शास्त्रीज्यू यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नु।
ढोका खोलेछन् अनि बाहिर पेट्रोल सकिदिएर अनि बल्ल बल्ल बाहिर निस्केर म बाँचेँ।
गुरुकुलमका पूर्व विद्यार्थी पनि हुनुहुन्छ उहाँ। यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि अब जल्यो, ट्याक्सी लैगयो।
क्रममा आसन गर्नुहुनका लागि यसै गुरुकुलमका
कपाल लसार पसार पारेर
आएको थियो ठुलो फेरि।
महाकाव्यका कालीगण्डकी महाकाव्यका नवराज पाण्डे तातक गुरुलाई म यस कार्यक्रममा अगाडि
आएको थियो।
म त दादाको अनलाइन पढाइ हुँदा पनि देखेको थिएँ बुढाले।
हेमराज नेपाललाई म हार्दिक अनुरोध गर्छु।
यसलाई।
बुढाको चाहिँ बुढा
म्युट गरौँ है, म्युट।
दादालाई पढाइ मोटे।
परम श्रद्धेय गुरुजी, प्रमुख अतिथिज्यू र मञ्चासीन समस्त महानुभावहरू, म सुधार नामक यो कविता लिएर आएको छु। योगिनी छन्द। यो संसार वियोगान्त नाटक हो, ईश्वरको वियोगान्त नाटक भएको कारणले मैले त्यो वियोगिनी छन्द रोजेको। गला नआउन सक्छ। कति निर्जन शैलका गुफा, निमुखा मन्दिर भित्र देवता, धवलागिरीको धुरीसरी दिन गन्थे जल पुष्प पर्खी, अविवेक निशा उडाउँदा जड अज्ञान निकै रमाउँदा, जनका मन सर्व थर्किँदा, जननीका नयना सुवर्षिँदा, श्रुति दर्शन साधना हुँदा, छवि छर्दै रवि शैल आउँदा, झलमल्ल सबै बुझेदियो, परमानन्दित लोक देखियो। जब शुष्क गला भरी भए, तब बाँझा मन उर्वरा भए। जब शुष्क गला भरी भए, तब बाँझा मन उर्वरा भए। सब आर्य युगीन सम्पत्ति छरियो वाङ्मयमा भए जति। कति शैल नदी किनारमा पदका चिन्ह चुमी झरिन रमा। कति शैल नदी किनारमा पदका चिन्ह चुमी झरिन रमा। अब दर्शन शास्त्रको रस सरिता सिक्त सुधा दिवस।
कविका दिलकी मनोरमा, विधिको सृष्टि फिका भयो जहाँ। अब काव्य चरी बनी झर, परमानन्द सुधा यहाँ छर। अब काव्य चरी बनी झर, परमानन्द सुधा यहाँ छर।
धेरै धेरै धन्यवाद गुरुदेव। अबको क्रममा मैले अघि नै उच्चारण गरेको नाम यसै गुरुकुलका खेमराज नेपाललाई म कविता वाचनको लागि मञ्चमा निम्त्याउँछु। तयारी अवस्थामा रहेको हुनका लागि महेश आश्रम महेश संस्कृत गुरुकुलमबाट रोशन रिजाललाई म अगाडि आएर।
धन्यवाद गुरुजी। मेरो कविताको शीर्षक छ पिंजडाको जुङ्गा। शीर्षक छन्द भुजङ्ग प्रयास। म चारै दिशा दृश्यमा देख्छु जेला, म चारै दिशा दृश्यमा देख्छु जेला, विधाता भयो के खेल्दैछ खेला। म हाँसी खुसी बस्दथे दाजुभाइ, दियौ पिंजडायुक्त जुनी मलाई। म आहारको खोजमा निस्किएको, परिलोभमा देह यो बिर्सिएको, सुधा झैँ मिठो पेय पीयुष होइन, म सानो चरा हुँ कुनै दोष छैन। नै रक्तका धारले प्यास मेट्छौ, नै मांसका पिण्डले पेट भर्छौ। लिई देहका रौँ कुनै बन्छ वस्त्र, नै हाडले बन्छ के पूर्ण शस्त्र। कतै श्रीमती आत्मा तडपिँदैछिन्, बचेरा कतै बाबु भन्दै रुँदैछन्। बगे अश्रुधारा र गर्दै विलाप, भनी पुग्छ पीडा कठै सूक्ष्म जीव। तिमी निर्दयी पापले पूर्ण रहेछौ, शिकारी तिमी निष्ठुरी पो भएछौ। म दुखी अज्ञानी बुद्धि देह मेरो, विवक्षियो सूक्ष्म यो प्राण मेरो, विवक्षियो सूक्ष्म यो प्राण मेरो। धन्यवाद।
धेरै धेरै धन्यवाद खेमराज नेपाललाई। र अघि मैले उच्च गरेको नाम महेश संस्कृत गुरुकुल विद्यापीठका रोशन रिजाललाई म अगाडि मञ्चमा बोलाउन चाहन्छु। तयारी अवस्थामा रहनु हुनका लागि वेद वेदान्त विद्यालयबाट देवेन्द्र सापकोटालाई म अगाडि मञ्चमा।
धन्यवाद दाजु। मेरो कविताको शीर्षक छ नहाँस्नु, छन्द शार्दूल विक्रीडित। हाँस्दा रश्मि लुकाइदिन्छ रविको कालो भई बादल, हाँस्दा चन्द्र घटी प्रकाश जहिले औँसी भएको फल, हाँस्दा उत्तरका हिमाल गिरीले यी भुसुले रोक्दछन्, तैँले हाँस्न भएन बाबु यसरी हाँस्दा यहाँ रोक्दछन्। काँडा बीच बसेर फुल वनमा हाँस्दा चिमोट्छन् अरू, हाँस्दा वृक्ष रमाउँदै वनभरि हेमन्तले आउनु, चङ्गा हाँस्न तयार हुन्छ जहिले धागो चुडी अल्झियो, हाँस्दा सूर्य प्रकाश साथ नभमा राति बनी बदलियो। हाम्रो लागि बलेर दीप कविता बोलेर हाँस्दै थियो, यो हाम्रै मुख फुक्छ दीप फुगरी यो हात मार्दै थियो। स्वार्थी यो दुनियाँ घुमेर म अझै हाँसेर के गर्नु छ, रोक्ने छन् दुनियाँ म हाँस्छु सजिलै हाँसो सबै रोक्नु छ। हाँस्दा दिव्य मुहारले जल सबै आकाश बाली तल। अज्ञानी शिशु हाँस्छ एक छिनमा हो आँसु पायो फल। हाँस्दा मात्र निचारिएर सकियो यो कागतीको जुनी। हाँस्दामा फल झारिदिन्छ धनले हानी गुलेली मुनि। हाँस्दा बाल मुहार कुम्चिन गई वृद्धहरू बन्दछन्। हाँसो मार्ग भयो यहाँ पतनको ज्ञानीहरू भन्दछन्। हाँसोको अब अर्थ हो फगतमा यो गर्तमा फस्नु हो। तैँले हाँस्न भएन बाबु यसरी यो हाँस्नु नै व्यर्थ हो। तैँले हाँस्न भएन बाबु यसरी यो हाँस्नु नै व्यर्थ हो।
धेरै धेरै धन्यवाद। मलाई एउटा श्लोक याद आयो। ब्रह्माजीसित एउटा कविले अनुरोध गरेछ, बरु मलाई जति दुःख दिन मन लाग्छ दिनुहोस्, तर कविता सुन्नलाई खासै चासो नदिएका ताली नबजाउने व्यक्तिहरूको बिचमा गएर कविता सुनाउनु पर्ने जस्तो कुरा चाहिँ मलाई नदिनुहोस्। त्यो भएर ताली बजाउनु कन्जुसाइ नगरेर हाम्रो केही पनि चाहँदैन। तालीमा हुन्छ उत्साह, तालीमा हुन्छ आर्द्रता, तालीमा रुन साथी हो, तालीमा के दरिद्रता। अघि मैले उद्घोष गरेको नाम देवेन्द्र सापकोटा, वेदकेन्द्र विद्यालयबाट, र त्यसपछिको क्रममा म तयारी अवस्थामा रहनको लागि यसै गुरुकुलममा कक्षा 12 मा अध्ययनरत भई मुकेश खनाललाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ काव्य सरिता। पहाडी झरनामा समथर तराई बगरमा हिमाली दर्जाको शिखर तुझे लहरमा फुला भाका हाली गगन तल छन्द छरिँदा जता हेर्यो सारा समुद्र काव्य सरिता। काव्य सरिता। छ ढुङ्गामा देउता कवि कलम त्यो बोल्दछ त्यही, जता पुग्यो भाका अमृत सरी त्यो खोल्दछ त्यही। हरिया पाखाको तृण विटपमा सँग भरिँदा खोला झैँ बग्छन् सललल गरी काव्य सरिता। काव्य सरिता। उछल्दैछन् खोला मधुर स्वर आफ्नै सदनमा, चौरलेको तातो रगत बनी ज्वाला बदनमा, पछि कोइलीले विपिन वनमा शब्द छरिँदा त्यसै फुल्यो मिठो गजल कविता काव्य सरिता। सुगठित बडो सभ्य कविता उदाए धरतीमा नव नव कथा काव्य सरिता। नयाँ स्रष्टाकोले सहजसित मैदान भरिँदा पुरानै भाकामा पनि कहीँ बनो काव्य सरिता। पुरानै उदाए हिम शिखर स्रष्टा परिधिमा नयाँ शैली छायो कवि र कविता छन् प्रविधिमा। नयाँ शैलीमा नै गतिविधि उदाएर भरिँदा पुरानै शैलीको रुचिकर सत्यो काव्य सरिता। पुरानै शैलीको रुचिकर सत्यो काव्य सरिता। उडायो हावाले साया हरफ लेख्ने कविजीको, सिको सिक्दै आए कलम सब बोल्छन् प्रविधिको।
रसारामा अति आधुनिक युगले स्पर्श गरिँदा हराए सारा ती गजल कविता काव्य सरिता।
धेरै धेरै धन्यवाद तेह्रधाम विद्यालयका छात्र देवेन्द्र सापकोटा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी समक्ष यतिखेर विशिष्ट अतिथिका रूपमा विश्वविख्यात कथावाचक ईश्वर कृष्णजी महाराज उपस्थित हुनुभएको छ। र अबको क्रममा मैले अघि उद्घोष गरेको नाम यसै गुरुकुलमा अध्ययनरत छात्र मुकेश खनाललाई म यस कार्यक्रममा काव्य वाचनको लागि अगाडि बोलाउन चाहन्छु र तयारी अवस्थामा रहिदिनु हुन यसै गुरुकुलमका पूर्व विद्यार्थी आचार्य गोविन्द पाण्डेयज्यू संस्कृत कविता सुनाउनुहुनेछ। मुकेश खनाल।
धन्यवाद। मेरो गजल रहेको छ। गजल यसरी सुरु हुन्छ। भमरा त घुमिरहन्छ, भमरा त घुमिरहन्छ, भमरा त घुमिरहन्छ फुल भएपछि, भमरा त घुमिरहन्छ फुल भएपछि, म काँडामा घुमेछु फुल भएपछि, म काँडामा घुमेछु फुल भएपछि। सम्झन्न भन्दा पनि, सम्झन्न भन्दा पनि सम्झनै पर्छ अचेल, सम्झन्न भन्दा पनि सम्झनै पर्छ अचेल, तिमीलाई बिर्सदैन भन्ने कबुल भएपछि, तिमीलाई बिर्सदैन भन्ने कबुल भएपछि। उसलाई तन मन दियो, उसलाई तन मन दियो माया भनेर, उसलाई तन मन दियो माया भनेर, प्रयोग गरी फ्याँकिदिई फजुल भएपछि, प्रयोग गरी फ्याँकिदिई फजुल भएपछि। मजदुर भएपछि, मजदुर भएपछि सबैले लोभ देखाउँछन्, मजदुर भएपछि सबैले लोभ देखाउँछन्, बादल पनि जिस्काउँछ काकाकुल भएपछि, बादल पनि जिस्काउँछ काकाकुल भएपछि। जमाना बदलिएछ कि म बदलिएन छु, जमाना बदलिएछ कि म बदलिएन छु, जमाना बदलिएछ कि म बदलिएन छु, सान्त्वना दिने भन्दा हाँस्ने भेटिए शोकाकुल भएपछि, सान्त्वना दिने भन्दा हाँस्ने भेटिए शोकाकुल भएपछि। जमाना त घुमिरहन्छ फुल भएपछि, म काँडामा घुमेछु भुल भएपछि। धन्यवाद।
अबको क्रममा आफ्नो कविता वाचन गर्नको लागि आचार्य गोविन्द पाण्डेलाई म यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। राम जानकी बालिका आश्रम कन्या गुरुकुलमकी छात्रा सुनिता भट्टलालाई अगाडि म बोलाउन चाहन्छु। अबको क्रममा गोविन्द पाण्डे।
नमस्कार मेरो कविता संस्कृतमा छ, जयतु संस्कृतं। इन्दिरा। जयतु संस्कृतं देववन्दितं मुनिसुसत्कृतं विश्वनन्दितं परमशुद्धविज्ञानसन्धितं भुवनशान्तिभातिमण्डितं पवित्रशोभिता वेदभारती श्रवणमङ्गला सरस्वती अमृतदायिका आयुशोभिता सकल साधिका नीति पद्धति सुखकथामृतं ज्योतिसम्पदं प्रमितिकारणं वाक्यकल्पकं हृदयशर्मदं काव्यशासनं किमु न वा त्वयि सर्वसाधनम्। नमतु सेवया भवतु लीनवीत्याशया हतः अगर्वं स्तुतिं माङ्गलिं मुदा जयतु विष्टपे भारती सदा। भवतु सद्गतिः सर्वगामिनी लसतु त्वच्छविः विलभतां भवन्नमार्गगो यशः वितरता जगत् श्रेयसे मतिं।
अबको क्रममा मैले अघि उद्घोष गरेको नाउँ सुनिता वटालालाई म अगाडि रचना वाचनको लागि अनुरोध गर्न चाहन्छु र तयारी अवस्थामा रहनु हुनका लागि यसै गुरुकुलमा कक्षा 12मा अध्ययनरत प्रेम नारायण पोखरेललाई म अगाडि बोलाउँछु। उनको पनि संस्कृत कविता रहेको छ। प्रेम नारायण पोखरेल।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ अवतार खोल, छन्द तोटक। मेरो कविता यसरी सुरु हुन्छ। व्यवहार र शुद्ध छ आचरण, निज धर्म बुझेर पवित्र बन, तिन दिल खोल विशाल। रस रङ्ग भएर हुँदैन जन, मति भाव शुद्ध विवेक हुन, शव नै नभए कसरी गरिन्छ जन, नभए कसरी गरिन्छ जन। बुझ ईश्वरका निज रूप सबै, किन गर्नु सधैँ अवसार जीवन पार गर, अवसार नीति सङ्गतमा अघि अनि कष्ट निवारण गर, मतभेद किन
निकै सुमधुर रचना सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ सुनिता वटालाज्यू। र हाम्रो सुरक्षाको लागि दिनरात खटिनुहुने इलाका प्रहरी कार्यालय देवघाटका प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नै उद्घोष गरेको नाउँ यसै गुरुकुलमा अध्ययनरत छात्र प्रेम नारायण पोखरेललाई अगाडि मञ्चमा आएर आफ्नो रचना वाचन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा रहनको लागि वेद वेदाङ्ग विद्यालयबाट प्रदीप कोइराला।
मेरो कविताको शीर्षक रहेको छ यसरी सुरु हुन्छ। नित्यं यान्ति तपस्विनः सुसमथं ते यत्र एलिप्सवः हित्वा यत्र तपन्ति पूतमनसा सत्यं प्रियं हि तवः। आनन्दं च तथा स्वकीय मनसि प्राप्नोति वै सज्जनः। स्थानं तत् परिधीयते समन्विः गौरामकोटेन हि।
गायन्तीह मयूरकोकिलसुताः स्तोत्राणि रम्याणि ते नूनं तानि हिमालयो न शिवः श्रुत्वा जनैः घण्टां तां गिरिशो निशम्य तरसा जङ्गम्य वाटिकां स्थित्वा तत्र तपोवने शिखरं तद्दृश्यते विस्तृतम्। यत्राचार्यचीरता सततैः छन्ने चिरं साधना आगन्तुन्ननुपूर्वते शिवहरे ब्रह्मादयो कामनां ध्यायन्तो निवसन्ति
आवाज क्लियर आएन के?
मिलित्वा सदा नस्तेव प्रिय रामकोट इव वन्यत पवित्रो यथा। विद्यासेवति रामकोटनगरे कैवल्यसुखदायिने साधूनां च पलायते नवरतं सत्या चिरं राज्ञीं। ज्ञानं यत्र जगत्विरक्तमनुजैः प्राप्तं वरे पृच्छते मोक्षुस्तात्विति रामकोट अनिशं ध्यागत्यतः तप्यते।
संस्कृत भाषामा आफ्नो कविता सुनाएर यहाँबाट प्रेमनारायण पोखरेल विदा भएका छन्। अब मैले वेदनारायण विद्यालयबाट प्रदीप कोइरालाको तयारी अवस्थामा रहनुको लागि सीताराम माध्यमिक विद्यालयको राधिका लम्साललाई म अगाडि बोलाउन चाहन्छु। प्रदीप कोइराला।
धन्यवाद दिनुपर्छ गुरुदेव। म गजल लिएर आएको छु। मेरो गजल यसरी सुरु हुन्छ। नहाँस यो मुस्कानसँग अचेल मन मिल्दैन, नहाँस यो मुस्कानसँग अचेल मन मिल्दैन।
नहाँस यो मुस्कानसँग अचेल मन मिल्दैन।
के गर्छौ रोएर आँसुले मृतकलाई जीवन मिल्दैन, के गर्छौ रोएर आँसुले मृतकलाई जीवन मिल्दैन। उसलाई न राजतन्त्रले फरक पार्यो न गणतन्त्रले, उसलाई न राजतन्त्रले फरक पार्यो न गणतन्त्रले। हिजै मरेको लासलाई आजसम्म कफन मिल्दैन, हिजै मरेको लासलाई आजसम्म कफन मिल्दैन। के गर्छौ रोएर आँसुले मृतकलाई जीवन मिल्दैन। बिर्सिए भनेर भनिरहँदा यो ओठले सम्झिरहन्छन्, बिर्सिए भनेर भनिरहँदा यो ओठले सम्झिरहन्छन्। सायद बिर्सिएछु आफैले आफैलाई दमन मिल्दैन, सायद बिर्सिएछु आफैले आफैलाई दमन मिल्दैन। नहाँस यो मुस्कानसँग अचेल मन मिल्दैन। सपना सपना हाम्रो पनि बिएमडब्लुमा चढेर हिँड्ने हो, सपना सपना हाम्रो पनि बिएमडब्लुमा चढेर हिँड्ने हो। विडम्बना विडम्बना सत्य न्याय र नीतिमा बसेर धन मिल्दैन, सत्य न्याय र नीतिमा बसेर धन मिल्दैन। मरेको लासलाई आजसम्म कफन मिल्दैन। फुलले जस्तो नदिनु भ्रमरलाई सजिलै सुगन्ध आफ्नो, सजिलै सुगन्ध आफ्नो नदिनु फुलले जस्तो भ्रमरलाई, फुलले जस्तो भ्रमरलाई नदिनु सजिलै सुगन्ध आफ्नो। जिन्दगी मधुशाला हो जवानी सकिएपछि शीतल मिल्दैन, जिन्दगी मधुशाला हो जवानी सकिएपछि शीतल मिल्दैन। के गर्छौ रोएर आँसुले मृतकलाई जीवन मिल्दैन। कसरी जीवन बलिदान गरेर शहीद बनेको होला, कसरी कसरी जीवन बलिदान गरेर शहीद बनेको होला। अचेल त अरूलाई पीडा नदिने वचन मिल्दैन। के गर्छौ रोएर आँसुले जीवन मिल्दैन। जहाँ यो मुस्कानसँग अचेल मन मिल्दैन। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रदीप कोइराला। र अब क्रममा मैले अघि नै उद्घोष गरिसकेको नाउँ सीताराम संस्कृत माध्यमिक विद्यालयकी राधिका लम्साललाई म अगाडि बोलाउँछु। तयारी अवस्थामा रहनु यसै गुरुकुल विद्यापीठमा शास्त्री प्रथममा अध्ययनरत सङ्गम बस्याल।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अनन्त श्री विभूषी 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूको चरणारविन्दमा नमन गर्दै, साथै मञ्चासीन सम्पूर्ण अतिथिगणहरूमा पनि नमन अर्पण गर्दै मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ नारायण नदी, छन्द साडी विद्युत। आफ्नो पावन काखमा मै जथा दुर्भावलाई लियो, सारा दुःख र कष्ट सधैँ उन्मुक्तता पो दियो। जसको दर्शन मात्रले हृदयमा सन्ताप पर्दैन रे। त्यस्ती गण्डकी पावनी गुणमयी दुर्भाव मेरो हरे। त्यस्ती गण्डकी पावनी गुणमयी दुर्भाव मेरो हरे। नौबेडी र हिमाल तालहरूको संयुक्तता हौ तिमी, सारा सद्गुणयुक्त जीवजनको सन्ताप संहारी छौ कारुण्यवती र भक्तजनकी प्यारी तिनै लोकमा। त्यो प्रख्यात प्रभाव महिमा लिनेछ तिम्रो पुकार गरे। केही सङ्कट वा कठिन छ भने आराधना गर्छ रे। धेरै पर्व र चाडबाड दिनमा दौडी कुदी आउँछन्, एउटा मात्र पार ज्ञान र दया गङ्गासितै माग्दछन्। एउटा मात्र पार ज्ञान र दया गङ्गासितै माग्दछन्। धेरै वर्णन गर्नलाई सकिन आबाल सन्तानले, मेरा कोमल चित्त गरे स्तब्ध वा ज्ञानले। छन् व्याख्या श्रुति शास्त्र काव्य सबमा अट्दैन स्नेहले। जे थियो छान्न लेख्न नसकी मैले त्यही नै गरे। जे थियो छान्न लेख्न नसकी मैले त्यही नै गरे। धन्यवाद।
धेरै धेरै धन्यवाद। र अबको क्रममा मैले अघि नै उद्घोष गरिसकेको नाउँ यसै गुरुकुल विद्यापीठमा शास्त्री प्रथममा अध्ययनरत छात्र संयोग बस्यात र त्यसपछिको क्रममा हामी आमन्त्रित स्रष्टाको रचना सुन्नेछौँ। हामीलाई प्राविधिक माध्यमले कविता सुनाउन भवानी खतिवडा, वरिष्ठ कवयित्री भवानी खतिवडा यहाँ कविता सुनाउनु हुनेछ। अबको क्रममा संयोग।
जहाँ स्वामीज्यूका चरण कवि सम्मेलन जता, त्यसैलाई भन्छन् कवि र कविता काव्य सरिता। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ युवा आह्वान छन्द दिक्पाल। मेरो कविता यसरी सुरु हुन्छ। गर्जौ भने तिमीले आकाश काप्न सक्छ, आँट्यो भने युवाले ब्रह्माण्ड हाँक्न सक्छ। जागेर क्रान्ति गर्दै छोपेर शान्ति ल्याऊ, आऊ युवाहरू नेपाल यो बचाऊ। हेर्देऊ यहाँ तिमीले कस्तो भयो जमाना, माटो दिलेछ क्यारे रोयो अरे सिमाना।
सोमराज, योगी सोमराज।
मातृभूमि छोरी टाढा कतै।
होइन।
युवाले यही युवाले संसार
संसार
आनी तुफान बाढी भए रोक्न सक्छ।
अनि तुफान बाढी आए रोक्न।
सीमा नीति छिमेकी मिची छिमेकी आऊ युवाहरू नेपाल यो बचाऊ। हौ शूरवीर आफै हे देशका जवाना, छौ शूरवीर आफै हे देशका जवाना, छाती कडा छ तिम्रो चट्टानकै समान, बैरीहरू झुकेरै हुङ्कारले भगाऊ, आऊ युवाहरू नेपाल यो बचाऊ। तिम्रो समीप कोही टिक्दैन शत्रुवाज, साँचो यही कुराको चर्चा छ विश्वमा। सम्झेर प्रेमधारा यही देशमा आऊ युवाहरू नेपाल यो बचाऊ। बाँधेर एक मुठी हे भाइ जुट्नु पर्छ, बाँधेर एक मुठी हे भाइ जुट्नु पर्छ, त्यागेर झट्ट निद्रा जागेर उठ्नु पर्छ, पोतेर सप्तरङ्गी भित्ता यही सजाऊ, आऊ युवाहरू नेपाल यो बचाऊ, आऊ युवाहरू नेपाल यो बचाऊ।
धेरै धेरै धन्यवाद गुरुकुलमका छात्र संयोग बस्याम। अबको क्रममा हामी आमन्त्रित अतिथिका रचनाहरू श्रवण गर्ने क्रमतर्फ अगाडि बढ्दैछौँ र अबको क्रममा भवानी खतिवडा वरिष्ठ कवयित्री हुनुहुन्छ काठमाडौँबाट, उहाँको रचना श्रवण गर्न हामी तत्पर भएका छौँ।
नमस्कार। स्वामी 1008 र सम्पूर्ण स्वामीज्यूहरू, फेसबुक लाइभबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो हार्दिक नमन। आवाज सुनिएको छ? आवाज सुनिएको छ?
हजुर हजुर हजुर।
गोविन्द गोपाल गुरुजीको माइक्रोफोन अफ गर्नु पर्यो।
त्यहाँको माइक अफ गर्नुपर्छ। मेरो आवाज आएको छ? म कविता सुरु गरौँ।
हजुर गर्नुहोस्।
त्यहाँबाट इको भइरहेछ, त्यहाँको माइक अफ नभएर होला समस्या भइरहेछ।
हजुरको आवाज आइरहेको छ, हजुरले कविता भन्न सक्नुहुन्छ।
हस् हस्। मेरो कविताको शीर्षक छ देवघाट। यता काली गङ्गा हृदय बीच बग्छिन् सललल, त्रिशूली गङ्गाको मधुर धुन बज्ने कलकल, यहीँ बग्ने गर्छिन् अमृतमय सत्सङ्ग सरिता, भयो लेखौँ लेखौँ म पनि यसको एक कविता। पढ्छन् बिउझी दिन दिन सबेरै बटुहरू, पखालिन्छन् सारा हृदयभरिका कल्मसहरू, पुकारिन्छन् सारा मनुज पनि नारायण भनी, झरे जस्तो लाग्ने सुरगण सबै मानव बनी। छहारीमा बस्दा बटबिट पझैँ साधुजनको हुने सन्चो झट्टै सहजसित सन्ताप मनको।
सबै जप्ने गर्छन् हरि हरि डुबी भक्ति रसमा, उनै अन्तर्यामी प्रकटित भए झैँ हृदयमा। स्वयं वाग्देवीले गुरुकुल रचेको सरी यही, दिने गर्छन् विद्या गिरिश पनि विद्येश्वर बनी। यसै घुम्दै जाँदा पनि उपनिषद ज्ञान सुनिने, उसै हिँड्दा हिँड्दै सतत हरिको नाम सुनिने। कहाँ होला यस्तो रसभरित भूस्वर्ग जगमा, डुबुल्की लाए झैँ निरतिशय आनन्द रसमा। स्वयं बस्ने गर्छन् हरि पनि यही पत्थर बनी, बसौँ क्यारे सारा विषय विष बिर्सेर म पनि, बसौँ क्यारे सारा विषय विष बिर्सेर म पनि, बसौँ क्यारे सारा विषय विष बिर्सेर म पनि। धन्यवाद।
वरिष्ठ कवयित्री भवानी खतिवडा दिदीलाई निकै सुमधुर कविता सुनाएर मञ्चलाई आह्लादित तुल्याइदिनु भएको छ। र अबको क्रममा म मञ्चमा यसै गुरुकुलममा कक्षा 10 मा अध्ययनरत भाइ सुन्दर कण्डेललाई अगाडि बोलाउन चाहन्छु। तयारी अवस्थामा रहनका लागि महेश संस्कृत विद्यापीठमबाट गौतम मनिष।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ धरतीसँगको संवाद, छन्द पञ्चताम। मेरो कविता यसरी छ। पञ्चताम। कुकर्मले अधर्म पापले भइन् प्रताडित, बताउँछिन् र दुःखमा कहिले कहाँ र को चित। हँसाउने प्रयासले भएन चित्त हर्षित, र जन्मभूमि धरती पोख्दछिन् भनेर मैसित। भए विलुप्त ती पुराणका कुरा र संस्कृति, लुक्यो नि अन्धकारमै प्रकाश धर्म आकृति। भए विनाश हेर वेद मन्त्र वेद व्यासका, म देख्छु वसुदेवका हताशका हरेशका। सत्यवात हेर सत्यवान युधिष्ठिर, विनष्ट सत्यता भयो छुडेर द्रोणको शिर। उडाल सार्छ न्यायले विनाशको अर्को शिर, यहाँ त सत्यको असत्यले निचोर्छ है शिर। त्रिकाल शान्त थे अहो महर्षि ध्यान योगले, र वेद मन्त्र देख्दथे त्रिनेत्र दिव्य चक्षुले। अरे पता भएन है कता गएछ त्यो विधि, विकारका उदाउँछन् सुतेर ज्ञानको निधि। यता उता म हेर्छु देख्छु है विवेकहीनता, र सोध्छु चित्तसँग यो विवेक कता गयो कता। भनेर यति मात्र पोख्दछिन् निरन्तर, अनुमा के गरेर म तिमीसँग भन्छु कातर।
भनौँ म के गरेर म त्रिसङ्ग खातर।